हाई एभ्रिवान, देखिराख्नु भएको छ तपाईँले, यो चाहिँ लमजुङ कालिका काउले पानीको यो चाहिँ मेन डोर। स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। यो चाहिँ गाउँ सहर लमजुङ हो, हाम्रो प्यारो गाउँ, सुन्दर गाउँ अनि इतिहास स्थल हो रोयल गाउँ सहर कालिका। हजुर, म चाहिँ अहिले एक्ज्याक्टली गाउँ सहरबाट यात्रा गरिरहेको छु बेसी झर्ने क्रममा। देख्न सक्नुहुनेछ हाम्रो गाउँघर कति रमाइलो छ है। गाउँ सहर भन्ने बित्तिकै तपाईँलाई सबैभन्दा पहिला कुरा याद आउने कुरो भनेको गाउँ सहर कालिका दरबार है। यो चाहिँ अहिले चाहिँ यो पुरानो स्थल हो होइन। अहिले चाहिँ यसलाई अलिकति यसलाई चाहिँ फेरि पुनः संरचना बनाउने तर्खरमा छ। यहाँको गाउँ सहरको रमणीय वातावरणले कहिले पनि अघाउँदैन, जतिखेर झरे पनि यसको भ्यू वरिपरिको दृश्य मोबाइलमा कैद नगरिकन पनि हिँड्न सक्दैन है। सुन्दर ठाउँ, रमणीय ठाउँ है। अहिले यस्तो बनाइसकेको छ, संरचनाहरू भत्काएर होइन, अहिले नयाँ संरचना बनाइसकेको छ। वार्ड अहिलेसम्म यो चाहिँ कम्प्लिट भएको छैन है। अहिले चाहिँ पहिला चाहिँ यहाँ चाहिँ ठुलो स्कुल थियो एउटा, लमजुङको एउटै मात्रै माध्यमिक विद्यालय पहिला होइन, सबैभन्दा पुरानो लमजुङको माध्यमिक विद्यालय भनेको गाउँसर कालिका हो। यहाँ चाहिँ हरेक वर्ष नि वर्षमा चाहिँ दसैँ मेला होइन, त्यसपछि भदौमा गाई जात्रा लाग्ने गर्दछ, यही नै हो। यहाँ चाहिँ पहिला बलि प्रथा होइन, बलि प्रथा थियो भने बलि प्रथा छ होइन। यहाँ पनि स्वास्थ्य चौकी थियो है, ठुलो स्वास्थ्य चौकी के भन्छ पुलिस चौकी पनि थियो। अहिले चाहिँ सबै हटाएको छ। अहिले चाहिँ नयाँ नयाँ संरचनाहरू बनाउन लागिरहेको छ। यो चाहिँ बेसी सहरबाट तकरिबन तपाईँको 40-45 मिनट हिँडेपछि तपाईँ यो ठाउँमा आउन सक्नुहुनेछ। योभन्दा तल फेरि बेसी सहर हाम्रो लमजुङ जिल्लाको सदरमुकाम। रोटेपिङ छ, आनन्द छ, सिरसिरी हावा चलेर होइन। बेसरको तल मर्स्याङ्दी भयो होइन, मर्स्याङ्दी नदी, त्यसपछि डाँडापारी हिमालय, अनि त्यसपछि तपाईँले सुन्नुभएको छ होला हाम्रो लमजुङको दरबारको गीत होइन, गाउँ सहरमा लमजुङ दरबार भन्ने होइन। सायद कमै मात्रलाई थाहा छ होला कि यो गीत नसुनेको। यहाँ आएपछि तपाईँको तल सलल्ल बग्ने मन के भन्छ मर्स्याङ्दीको नदी अनि वरिपरि हिमाल देख्न सक्नुहुन्छ, चारैतिर हिमाल होइन। यो चाहिँ माछापुच्छ्रे हिमाल, लमजुङ हिमाल होइन, तपाईँको गौरीशङ्कर सबै यहाँबाट मजा देख्न सक्नुहुन्छ। यहाँ पर्यटकहरूले आएर आफ्नो के भन्छ अरे आफ्नो यो एउटा चाहिँ यस्तो होमस्टे पनि बनाएको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ गाउँ सहरमै। यहाँ के बेलायती मान्छेहरू आएर यहाँ के हरेक सालमा उनीहरू आउँछ अनि यस बस्ने गर्छ। रोटेपिङ पनि यहाँ चाहिँ अहिले चाहिँ हालिसकेछ यहाँको के भन्छ स्थानीय बासिन्दाहरूले होइन। यहाँभन्दा अलि माथि गयो भने तपाईँले फेरि हाम्रो काले दाइले र रोटेपिङ हालाउन है, एकदम रमाइलो छ गाउँ सहर। तपाईँ पनि घुम्न आउनु होला, यहाँ पनि थुप्रै छ होइन, होमस्टेहरू पनि व्यवस्था छ, राम्रो छ, घुम्न आउनु होला। अहिले के अरे पुरानो संरचनाहरूले भत्काएर नयाँ नयाँ बनाउन लागेको रहेछ। अनि तपाईँ जति गर्मीको टाइममा घुम्न आए पनि होइन, यहाँ चाहिँ चिसो नै हुन्छ है। कति राम्रो तपाईँको यस्तो हेर्दाखेरि कतै स्विजरल्यान्ड जस्तो होइन। यहाँको संरचनाहरू यति बल्ल यति यति बनेको रहेछ। यहाँ चाहिँ पहिला चाहिँ ठुलो कालिकाको दरबार भनौँ न, यो कालिकाको दरबार यो नै हो। यहाँ चाहिँ मूल ढोका है। यहाँ चाहिँ पहिला कालीको के भन्छ भित्र चाहिँ पूजा गरिन्थ्यो, त्यहाँ मान्छेहरू जान पाउँथेन होइन। अहिले चाहिँ यसलाई चाहिँ नयाँ संरचनामा ढाल्न लागेको रहेछ गाइज है। धेरै छ हाम्रो वरिपरिको घुम्ने ठाउँहरू पनि होइन। यहाँ चाहिँ तल चाहिँ बाथरुम छ। योभन्दा तपाईँ तल जानुभयो भने ठुलो अनटङ्कर भिड छ है। यहाँबाट लड्यो भने कुखुरा पनि मरिन्छ है, यत्रो अनटङ्कर भिड छ। कम्पाउन्डले चारैतिर घेरेको छ। यहाँ चाहिँ पहिला ठुलो स्कुल थियो, यो स्कुल चाहिँ यहाँबाट चाहिँ माथि सरेको छ, अलिकति माथि छ होइन, जहाँ चाहिँ प्लस टूसम्म पढाइ हुने गरिन्छ। रमाइलो छ। 2224 राजा हुँदाखेरि तपाईँले सुन्नुभएको छ होला होइन, भक्ति थापा पनि लमजुङ नै हो। त्यतिखेर चाहिँ हाम्रो चाहिँ लमजुङमा पनि यहाँ चाहिँ 2224 राज्यमा एउटा बलियो किल्ला थियो कि यहाँ पनि है। त्यो 2224 राज्यमा यो पनि एउटा राज्य मानिन्छ है।
लमजुङको भक्ति थापा। आज हाम्रो नयाँ भेट भयो हाम्रो काले दाई। नमस्ते काले दाई होइन। काले दाई आज अचानक भेट भयो हाम्रो काले दाई बाटोमा आउँदा आउँदै। दाई चाहिँ पहिला हाम्रो गाउँमा बस्नुहुन्थ्यो, अहिले चाहिँ उहाँहरू यता सार्नुभएको छ है। हाम्रो मित दाई आर्मी रोटेपिङ खेल्न आउनुभएको रहेछ। किनकि अहिले चाहिँ होइन अब यो गाउँ सहरलाई पनि एउटा अलिकति त्यो के भन्छ होमस्टेको अलिक यो पर्यटकलाई मध्यनजर गर्दै होमस्टेहरू बनाएको छ। अनि ठाउँ ठाउँमा यस्तो रोटेपिङहरू हालिदिएको छ होइन। तपाईँ यदि फ्री छ भने आएर खेल्नु होला, अनि त्यसपछि मजा लिनु होला है। काले दाइले रोटेपिङ खेलेको। तपाईँ यहाँभन्दा माथि जानुहुन्छ नि होइन, त्यहाँ काउले पानी, अनि त्यसपछि माथि पुरनकोट लेक, त्यहाँ पनि तपाईँको हरेक साल चाहिँ महोत्सवहरू लाग्ने गर्छ। यहाँबाट देखिने नरिवल फाँट भयो, मगर पातले भयो होइन। यो चाहिँ गाउँ सहरको यो चाहिँ थापा गाउँ है। अनि तपाईँ चाहिँ माथि, तपाईँ यहाँभन्दा माथि जानुभयो भने तपाईँले पनि त्यहाँ चाहिँ पहिला 22 24 राज्य हुँदाखेरिको जुन किल्लाहरू छ नि त्यहाँ प्रशस्तमा तपाईँ देख्न सक्नुहुन्छ। बेसीसारको खोज तलाई अहिले चाहिँ यति शीतल हुन्छ। तपाईँ चाहिँ यहाँ आउँदाखेरि तपाईँ स्वर्गको महसुस हुन्छ है। पानीहरू यति चिसो हुन्छ होइन, 12 पोलको पानीहरू हुन्छ अरे। त्यही भएर यहाँ चाहिँ कुनै ठाउँहरूको नाम चाहिँ 12 पोलले पनि राख्ने गरेको छ यहाँ है। अनि तल मर्सन्दी, अनि वारिपारि हिमाल, त्यसपछि होइन माथिको चिसो चिसो मौसमले है सल्लाह धुपी हेर्न तपाईँले देख्न सक्नुहुन्छ। बेसी सहर हाम्रो सदरमुकाम। ओके गाइस, आजको यात्रा चाहिँ हाम्रो चाहिँ यहीँसम्म हुनेछ होइन। बाँकी दिन चाहिँ सायद अर्को यात्रामा हामी फेरि भेट्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।